एक दिन पल्सालाई मेरो भ्लगमा लिएर आउँछु। Hello ladies and gentlemen, boys and girls, welcome back to my channel Sagar Vlogs. So आज भने म अफिस गएर पनि आइसकेको अवस्था हो होइन, यतिखेर 3 बजिसकेको छ। सो आज सदाको जस्तै आफ्टरनुन भेलदरको रुख, आफ्टरनुन सिमलको रुख, आफ्टरनुन बकैनाको रुख, आफ्टरनुन अर्को बकैनाको रुख, आफ्टरनुन फेरि अर्को बकैनाको रुख, आफ्टरनुन सानो बकैनाको रुख, आफ्टरनुन कंकाली डाँडा, आफ्टरनुन आकाश, आफ्टरनुन कुकुरचोक, आफ्टरनुन मकैबारी। सो सबैतिर आफ्टरनुन। के गरिरहेको छ केटाहरू? साहिल दाई के गर्दै हो तपाईँ? ओ साहिल दाई मेरो यस्तो डेन्जर फ्यान भएको छ नि होइन, मेरो गीतहरू मेरो एसजिआर म्युजिक टिभीमा गएर सबै गीत सर्लक्कै ध्वस्तै हानेर भ्याइसकेको छ कि हेरेर। अनि साहिल दाई खै के साँझ परेपछि समीर भाइ तिमी के गर्दै हो?
के होइन, यहाँ पब्जी नयाँ अपडेट आएको छ।
हो र? खै देखाउ त कस्तो।
ए।
ए एप नै अपडेट गर्नुपर्ने? ए के के छ त्यसमा अहिलेको? केही तिमीलाई या केही थाहा छ पब्जीमा अहिलेको नयाँ के के आएको?
खै के नयाँ अपडेट, टिकटकमा त गडजिला सर्जिला देखाइरहेको थियो।
हो र?
अब गडजिला आएको जस्तो छ।
गडजिला? गडजिला आयो भने के हुन्छ, कस्तो हुन्छ?
खै अब नयाँ मोड होला नि मोड।
ए पब्जीकै नयाँ मोड।
वाइफाई छिटो चल्यो क्या आज। आज वाइफाई फास्ट भयो।
कति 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 डाउनलोड भयो रहेछ?
ल भइहाल्यो नि।
ल कति चाँडै त।
आज के भयो वाइफाई?
साहिल दाइले चाहिँ मेरो गीतहरू सब हेरेर भ्याउनु भयो है। तँलाई मेरो गीतहरू रियलमा मैले गाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
खतरा लाग्छ?
एकदम।
पहिला जस्तो त छैन नि त फेरि। मलाई चित्त बुझ्दैन मैले गाएको आफूले आफूलाई।
अहिले एकदमै मैले त पहिलेदेखि नै सागरले गाएको चाहिँ एकदम मनपर्छ।
हो र? हो र? यो चाहिँ ढाँटेको होइन, यो रियल हो।
होइन, सागरको एकदम फ्यान, गिटारदेखि उसको स्वरसम्म हो, एकदमै बेस्ट।
यो गाउँमा गिटारको लागि भनेर चाहिँ
सागर चिनिन्छ, रक स्टार भनेर सागर चिनिन्छ यो गाउँमा चाहिँ।
पहिला मेरो फेसबुकको नाम पनि रकस्टार सागरै थियो कि है।
त्यही भएर मलाई त मनपर्छ सागर, गिटार हानेकोदेखि सब मनपर्छ।
अचेल त त्यति उ भएको छैन नि त सायद पहिलाको जस्तो। पहिला त हामी त है सधैँ के
सागर अझ व्यस्त भएर, जागिर खाएर व्यस्त भएर त अफिसको
जागिर मैले खाएको होइन, जागिरले चाहिँ मलाई खाएको होइन।
खाएको व्यस्त, त्यही भएर जागिर व्यस्त भए पनि जे होस् गिटारमा चाहिँ उसको ऊ भइरहन्छ, टाइम दिन्छ।
अलिअलि अब जस्तो मैले अस्ति आमा खुवाउने दिनको छ नि, आमा खुवाउने होइन नि, आमाको मुख हेर्ने दिन, आमा खौसी होइन, ए होइन आमा खुवाउने औँसी, त्यो दिनमा चाहिँ मैले गीत त्यो आमा खौसीको लागि भनेर चाहिँ लगभग मैले कति भन्दाखेरि 12 बजे सुट गरेको गीत हो क्या त्यो। आज राति 12 बजे अनि सुट गरेँ, अनि त्यसपछि भोलि बिहान मैले हालेको आमा खौसीको स्पेसलको लागि भनेर चाहिँ म रातिको 12 बजे त्यस्तो मेहनत गरेको छु। अझै युट्युबमा म एकदम धेरै एक्टिभ हुन थालिरहेको छु। सो हो यो एक्टिभनेस चाहिँ कहिलेसम्म हो, यो कहिले पनि नहराओस्। यो मेरो भाइ होइन, पहिला चाहिँ यो पब्जीको एकदम डेन्जर प्लेयर थियो, तेरो एक्सपिरियन्स बताइदियो नि त पब्जीसँग।
के भन्ने नि, पब्जी खेल्यो भने अब दिनभरि त्यही पब्जीमै मात्रै व्यस्त हुन मन लाग्छ, अन्त केही गर्न मन लाग्दैन, त्यही पब्जी मात्रै खेलेर बस्न मन लाग्छ। त्यही भएर पब्जी खेल्न चाहिँ काम छैन खास।
मैले चाहिँ यसलाई खासमा म एउटा पब्जीको दामी सेटअप बनाइदिन्छु, त गेमै खेलेर बस, त अरू केही पनि काम नगर, त गेमै मात्रै खेलेर बस भनेर भनेको थिएँ। तर यसले बडी बिल्डिङतिर पनि अलिकति जोड गर्यो होइन। अहिले पनि चान्स छ तँलाई, खेल्छस् भने खतरा बनाइदिन्छु सेटअप। म आफैले बनाउनु लागिरहेको छु अहिले होइन।
काम छैन त्यसरी।
मैले पब्जीको सेटअपको लागि चाहिँ के के हुन्छ भनेर नेक्स्ट भिडियोमा आइरहेको छ। मैले सबै त्यो कम्प्युटरहरू यताउता लिएर आउने कामहरू, बुकहरू गर्ने कामहरू मैले सबै गरिसकेको छु। एक्चुअली साथीहरूले मलाई आइफोन किन भनेर भनिरहेको थियो, म आइफोन किन्दिनँ, आइफोन मेरो लागि बेस्ट नै छैन, म बरु गेमिङ नै खेल्नु नै छ भने म सिधै पिसीमै खेल्छु भनेर सबै मैले सेटअपहरू तयार गर्नुको लागि जम्मै मैले बुकिङहरू यताउता सबै गरिसकेको छु होइन। अनि त्यो अब कोरोना सकिएपछि अब कतिखेर हुन्छ कहिले हुन्छ त्यो पछि आउँछ, अनि त्यस पछाडि म पब्जी चाहिँ त्यो पिसीबाट खेल्छु। अनि यस्तो यस्तो प्रोहरूले अब पब्जी नै खेल्न छोडिदिएपछि हामीले खेलेर चाहिँ के गर्ने?
अफर पनि आएको थियो दुई चारवटा गेममा कम्पिटेटिभहरू खेल्ने भनेर अफर नि आएको थियो, तर छोडिदियो।
कहाँ कहाँबाट आएको थियो? कहाँ कहाँबाट आउँथ्यो तँलाई अफर?
यसैमै यहीमै फ्युचर छ भनेर चाहिँ हिँड्नु हुँदैन भन्ने सोचेर छोडिदियो मैले।
अनि अहिले त अनि गेमिङहरूले नै खतरा गरिरहेको छ। जुन बेलामा तँलाई पब्जी खेल्दाखेरि गाली गरिरहेको हुन्थेँ मैले, त्यो बेलामा त खेलेको खेले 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 गऱ्यो। अनि जब अब त खेल खेल त गेमिङमै बना भन्दाखेरि चाहिँ किन छोड्यो त अनि?
त्यो होला यसमा यसरी टिकेर बसेर हुँदैन भनेर काम छैन।
अहिले लाइभ स्ट्रिमहरू यताउता गर्दाखेरि कति धेरै ऊ हुन्थ्यो नि त। अब जे होस् अब सबैजना होइन पब्जीहरू यताउता जे पनि गर्छ नि, युट्युबिङहरू यताउता जे गरे पनि खासमा लास्टमा आएर मनी पैसामै जान्छ नि त, त्यो पैसाको लागि गर्ने हो नि त। यसलाई पनि मैले त्यही गर भनेर भनेको थिएँ कि यस्तो डेन्जर छ यसको प्लेइङ स्किल। एक दिन यो र म सँगै बसेर खेल्छौँ एउटा स्क्वाडमा, हाम्रो सिल्ड छ नि, सिल्ड विवेकको, त्यो सिल्डसँग खेल्छौँ एक दिन होइन। तैँले खेला छैन विवेकहरूसँग?
एउटै स्क्वाड हो नि।
हो र? त्यही स्क्वाडमा त सधैँ खेल्ने?
एउटै क्ल्यानको।
हो र? क्ल्यान भन्नाले कस्तो हुन्छ?
क्ल्यान भने एउटा ग्रुप भने जस्तै, एउटा समूह।
जस्तो हाम्रो Fire of God musical band भने जस्तै हो।
हो त्यस्तै।
ल त्यही हो, एउटा ब्यान्ड भने जस्तै हो पब्जीको क्ल्यान भनेको है। वाह, गोरिल्ला त यस्तरी नाच्दा रहेछ नि त, दामी नाच्दा रहेछ त। नचाउ त अझ, नचाउ त अझ। वा, गोर्जिला होइन कि गोरिल्ला चाहिँ रहेछ यो। किङ कङ। ल किङ कङको के हो यो, काका हो कि किङ कङको भतिजो?
यो मान्छे को हो?
वा,
अमित रसाइली।
यही हाल नि, यही हाल मेरो अवतारमा। ल यो डेन्जर रहेछ, ल यो कराउँदा रहेछ, ल हान्देऊ हान्देऊ ल।
रुसी हुनु पऱ्यो नि त, हान्थ्यो भने।
ल युसी पनि चाहिन्छ, मैले कहाँबाट लिएर आउनु अब युसी होइन। आजकल मेरो रुटिन यस्तो बदलेको छ, यस्तो नराम्रोसँग बदलेको छ। सुत्ने रुटिन एउटा छ, उठ्ने रुटिन एउटा छ, खाने रुटिन एउटा छ, कस्तो रुटिनै कस्तो चेन्ज भएको छ। म चाहिँ हिजो सुतिरहेको थिएँ, सुत्ने टाइममा पनि एकदम लगभग 12 समथिङ त्यस्तै बजिसकेको थियो होइन। सुतेँ अनि सुत्दाखेरि राति एकदम पानी यताउता हावाहरू आइदिया रहेछ क्या। मलाई फेरि मेरो एकदम विक पोइन्ट चाहिँ मलाई के हो भन्दाखेरि पानी पऱ्यो भने, हावाहुरी आयो भने, गडाङ गुडुङ यताउता भयो भने साह्रै डर लाग्छ। यो मेरो बच्चैदेखिको डर हो। जन्मिँदाखेरि पनि म यही डरसँग जन्मिएको थिएँ, म हुर्केँ पनि यही डरमा, म अब जिइरहेको छु पनि यही डरमा, अब सायद मर्न पनि यही डरमा नै मर्छु। लगभग 12 बजी सुतेको थियो, फेरि अनि 12:45तिर फेरि पानी परेर त्यत्तिकै बिउजेँ कि पानी पर्ने बित्तिकै आफै बिउजिन्छु म। त्यो पछि म यताउता यताउता चारैतिर भौतारेर हिँडेँ, म यो माथि एक्लै छु, यस्तो डर लाग्यो होइन, यस्तो डर लाग्यो होइन। बिहान उठ्नलाई पनि टाइममा पनि एकदम उठ्नै सकिएन। 8:45 9 बजीतिर उठेको थिएँ। उठ्ने बित्तिकै खानासाना खाएर फेरि अफिसको लागि दौडिहालेँ। भ्लग मैले राम्रोसँग गर्न पाएन, त्यही भएर मान्छे सुत्या सुतै गर्छ, सुत्दाखेरि निन्द्रा पनि पुग्दैन होइन, यताउता हुन्छ भने त अनि कसरी भ्लग गर्छ त नि एउटा मान्छेले होइन। डरै डरमा जिइरहेको छु म। अलि अगाडिको बेलादेखि नै समीरले मेरो मोबाइलमा एकदम धेरै गेम खेलिरहेको थियो होइन। गेम खेल्न पनि एकदम राम्रो पनि हुन्थ्यो, म चाहिँ गेम इम्प्रुभ गर्नको लागि त्यो ठिक छ भनेर पनि भन्थेँ। तर बिचमा समीर धेरै गेम खेल्ने भएर चाहिँ मलाई चाहिँ अलिकति डिस्ट्र्याक्ट भयो क्या। किन भन्दाखेरि मेरो मोबाइलमा मेरो हातमा नभएपछि चाहिँ यो युट्युब एनालाइटिक्सहरू यताउता के कसो गर्ने भनेर त्यो हातमा के नहुँदाखेरि कस्तो दिमाग खराब हुँदो रहेछ क्या। हुन त समीरको मोबाइल चाहिँ मैले ब्याकअपमा राखिरहेको हुन्छु होइन, तर अलिकति कस्तो अप्ठ्यारो परिरहेको हुन्छ यो एनालाइटिक्सहरू चेक गर्न नपाउँदाखेरि। अनि कस्तो कस्तो हुने कि त्यो भित्रबाट कौतूहल कस्तो के हो के हो त्यो भित्र त्यो शान्ति नै नभए जस्तो हुने कि। अनि एक छिनछिनमा गएर वाइटी स्टुडियो मैले हेरिरहनु पर्थ्यो, मलाई छिनछिनमा 10-10 मिनटमा 5-5 मिनटमा हेरिरहनु पर्ने, तर त्यो हेर्नै नपाएपछि दिमाग खराब भएको छ। सो त्यही भएर अहिले चाहिँ मैले समीरलाई के भन्दा छु भने दिनको होइन समीर,
हजुर।
समीरलाई चाहिँ मैले के भन्दा छु भन्दा नि अब चाहिँ दिनको दुई टाइम मात्रै तिमीले दुईवटा मात्रै गेम खेल्न पाउँछौ, एक एक घन्टाको दुईवटा गेम भनेको दिनमा दुईवटा मात्रै गेम खेल्न पाउँछौ, अरू टाइम चाहिँ मसँग मोबाइल हुनुपर्छ, मैले नै राख्नुपर्छ भनेर भनिरहेको छु।
च्यानल टूमा welcome guys.
फेरि फेरि एकचोटि
हाई गाइज, च्यानल टूमा welcome.
त्यो घडी के गर्यो घडी? ल समीरको घडी लगाए हेर्नुहोस् त गाइस, के हो यो यस्तो?
यो स्वैग।
स्वाग हो तिम्रो? यस्तो स्वाग त मैले आजसम्म कहिले देखेको पनि थिएन, देख्न नि नपरोस्। केही दिनदेखि चाहिँ मैले एउटा मुभी इन्टरनेटमा खोजिरहेको थिएँ, त्यो मुभी एकदम पाउनलाई धेरै गाह्रो भइरहेको थियो। अनि हाम्रो यता अङ्कल जो तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, उहाँले चाहिँ एउटा बवाल गजबको एउटा एप्लिकेसन लिएर आइदिनु भयो, जुन एप्लिकेसनको नाम चाहिँ टेलिग्राम रहेछ। अनि त्योबाट यस्तो दामी दामी मुभीहरू डाउनलोड गर्न मिल्दो रहेछ क्या। अङ्कल चाहिँ एकदम मुभीको सोकिन मान्छे हुनुहुन्छ होइन। ठ्याक्कै हेर्दाखेरि मद्रासी फिल्मको जस्तो पनि देखिनुहुन्छ, डाइरेक्टर जस्तो भन्न खोजेको, मद्रासी फिल्मको डाइरेक्टर जस्तो पनि देखिनुहुन्छ उहाँ नै हो बवाल। अनि अघि हामीले एउटा कुरा गर्दै थियौँ नि अङ्कल, पल्साको बारेमा क्या। पहिला पहिला त्यो के अरे के भन्छ त्यो आर्टिस्टहरू हुन्छ नि, त्यो डाइरेक्टरहरू निर्माताहरू भन्ने हुन्छ नि, त्यो प्रड्युसरहरू क्या, तिनीहरूले राजेश हमाल एउटा फिल्म बनायो, त्यो फिल्ममा राजेश हमाललाई 20 सेकेन्ड मात्रै नचाउन पाए पनि फिल्म हिट हुन्छ भन्ने खालको सोचाइ हुन्थ्यो नि त पहिला पहिला के। अनि अहिले पनि त्यस्तै छ कि पल्साको फेस राख्ने बित्तिकै सर्लक्क त्यो बवाल भइहाल्छ है, त्यो म्युजिक भिडियो होस् चाहे मुभी होस्। अनि हुन नि हो क्या, अब पहिला पहिला मुभीहरूमा राजेश हमाललाई 20 सेकेन्ड मात्रै नजाए पनि पोस्टरमा चाहिँ सर्लक्क ठुलै तरिकाले राजेश हमाललाई हे शङ्कर हो म शङ्कर भनेको त्यो पोस्टर हालिदिन्थ्यो नि त, अनि त्यही भएर पनि जान्थ्यो।
हुँदैन क्या।
सो अहिलेलाई चाहिँ मैले भ्लगलाई यहीँ एन्ड गर्न लागेको, अनि त्यही भएर अब एन्ड गर्नुभन्दा अलिकति अगाडि चाहिँ त्यो अस्तिको रियाक्सनको बारेमा चाहिँ कुरा गर्दै थिएँ, त्यही कुरै कुरामा चाहिँ पल्साको बारेमा पनि कुरा आएको थियो। अब मेरो सपना, मेरो प्रमिस त नभनौँ होइन, प्रमिस भन्न लागेको थिएँ तर सपना, एक दिन पल्सालाई मेरो भ्लगमा लिएर आउँछु एक दिन। त्यो एक दिन कहिले हो मलाई थाहा छैन, जहिले पनि हुनसक्छ, म जे अवस्थामा पनि हुनसक्छ, तर एक दिन पल्सालाई मेरो भ्लगमा लिएर आउँछु एक दिन।
Coffee with
छोटो 20 सेकेन्डको भिडियो हाल्छु पल्सासँग कुनै बेलामा, तर थम्बनेलमा चाहिँ समीरले भने जस्तै कफी विथ पल्सा।
coffee with.
कफी त अझै कम हुन्छ के, कफी त केटीहरू जान्छन् कफी खान त पल्सासँग, हामी जाने भनेको त भात खान जाने हो सर्लक्क। अनि म थम्बनेलमा सर्लक्क यत्रो ठुलो तरिकाले पल्साकै फोटो चाहिँ म थम्बनेलमा राख्छु। सो गाइज अब कस्तो लाग्यो? यस्तै यस्तै हुन्छ होइन, मजाक अलिअलि मजाक अलिअलि ठट्टा अलिअलि हँसी मजाक चलिरहन्छ। मजाक गरेको मनपर्छ तर जिस्केको चाहिँ मन पर्दैन मलाई पनि होइन। सो समीरलाई कस्तो लाग्छ भन त? अङ्कल तपाईँलाई मजाक मनपर्छ कि जिस्केको मनपर्छ?
मलाई मजाक जिस्केको एउटै हो।
एउटै हो, एउटै हो। काका भन्थ्यो नि पहिला पहिला, काका, त्योपछि के भन्छ? काकाले के फर्काउँछ?
काकाले काकाले काकै फर्काउँछ।
काका भन्दाखेरि तिमीलाई डाँका भन्थेन हो, त्यही आउँछ होला भनेर एक्सपेक्टेसन चाहिँ त्यो राखेको, एक्सपेक्टेसनको वाट लाग्यो। सो बाई बाई गाइज, सबैजना स्टे सेफ स्टे हेल्दी, अनि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।
भएन यसमा।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानोले लाइक सेयर कमेन्ट सबै गरिदिनुहोस्, ध्वस्तै हानिदिनुहोस् च्यानलको। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। Till then bye, see you next.